मन्दिर जहाँ देवीलाई चढाइन्छ जुत्ताको माला। मन्दिरमा देवी देवतालाई फूल, अक्षता, टीका तथा प्रसाद चढाइन्छ। वस्त्र, आभूषण तथा द्रव्य अर्पण गर्न पनि सकिन्छ। तर भारतमा एउटा यस्तो देवीको मन्दिर छ जहाँ देवीलाई उपर्युक्त चिजहरू होइन, विशेष रूपमा जुत्ताको माला लगाइन्छ। कर्नाटकको गुलबर्ग जिल्लामा लकम्मा देवीको मन्दिर छ। त्यहाँ हरेक वर्ष जुत्ता पर्वको आयोजना हुन्छ अनि उक्त पर्वमा देवीलाई जुत्ता चप्पल चढाउनका लागि टाढा टाढाबाट मानिसहरू ओहिरिन्छन्। देवीलाई जुत्ता चढाउने उक्त पर्वमा खास गरी गोलाबी नामक गाउँका मानिसहरू उच्च रूपमा भाग लिन्छन्। यस्तै अनौठो परम्पराका कारण यो पर्व प्रसिद्ध छ। हरेक वर्ष दीपावलीको छैटौँ दिन पर्वको आयोजना गरिन्छ। मानिसहरू मन्दिर बाहिर रहेको एक रुखमा जुत्ता चप्पल तथा जुत्ताको माला समेत उनेर टाँग्दछन् अनि देवीसँग आशीर्वाद माग्छन्। साथै देवीलाई शाकाहारी तथा मांसाहारी भोजनको भोग पनि लगाउँछन्। यसरी देवीलाई जुत्ता चप्पल चढाउँदा देवीबाट मानिसहरूलाई खराब शक्तिबाट रक्षा गर्ने विश्वास गरिन्छ। साथै यसरी चढाउनाले खुट्टा तथा हाड दुख्ने समस्या निको हुने विश्वास पनि रहेको छ। उक्त मन्दिरमा हिन्दू मात्र होइन, मुसलमानहरू समेत चप्पल चढाउन आउँछन्। किंवदन्ती अनुसार भक्तजनले चढाएका चप्पल लगाएर देवी रातिको समयमा गाउँभर पुगेर मानिसहरूको रक्षा गर्छन्।